यो किताब लेखौँला भनेर मैले सोचेको पनि थिएन, तर किताब लेख्न पर्यो, पैसाको लागि लेख्न पर्यो। अब त्यो कारखाना चलाउने जुन छ, एउटा त्यही काममा फसियो, आफै फसियो। कसरी फसियो भन्दाखेरि सरकारले हामीलाई अलिकति धोका दियो, अलिकति होइन पुरै धोका दियो। धोका कसरी दियो भन्दाखेरि तपाईँहरूले यो कारखाना चलाउनको लागि चाहिँ प्राविधिक सहयोग दिन पर्यो, हामी सहयोग गर्छौँ भनेर भन्यो। म चाहिँ कसैले त्यसो भन्यो भने ल भइहाल्छ, सक्ने काम गरौँला भन्ने सबैलाई त्यही भन्छु म चाहिँ। सरकारले त अझै के भन्यो, सम्झौता गरौँ भन्यो। हेर्नुहोस्, मैले भने मलाई सम्झौता त केही चाहिँदैन हामीलाई, तर तपाईँहरूलाई त्यो कागजपत्र मिलाउनलाई केही गर्नलाई सम्झौता चाहिन्छ भने सम्झौता लेख्नुहोस्, कस्तो सम्झौता चाहिने हो भनेर सम्झौता लेख्यो। लेखेर त्यहीँ राष्ट्रिय आविष्कार केन्द्रलाई कारखाना चलाउनलाई जिम्मा दिने, यो प्राविधिक सहयोगको लागि दिने, सरकारले चाहिँ त्यो कारखाना मर्मत गर्नुलाई अनि त्यो कारखानामा नयाँ मसिनहरू थप्नलाई सहयोग गर्ने, अनि कारखाना चलाउनलाई एउटा सञ्चालक समिति गठन गर्ने भनेर लेखाएको थियो। मलाई त के थाहा थियो होइन। सञ्चालक समितिमा वीरगञ्जको भन्सार कार्यालयको हाकिम प्रमुख अनि पर्सा जिल्लाको कोष तथा लेखा नियन्त्रक शाखाको हाकिम चाहिँ कोषाध्यक्ष, उद्योग मन्त्रालयको एउटा प्रतिनिधि सदस्य, कृषि मन्त्रालयको एउटा प्रतिनिधि सदस्य र राष्ट्रिय आविष्कार केन्द्रबाट म भनेर एउटा सञ्चालक समिति पनि बनाएछ है। कागजमा राम्रो बनाएछ, कस्तो राम्रो बनाएछ भने एकदम पुरा विश्वास लाग्ने कुरा बनाएको छ। अब तिनीहरू त्यस्तो बनाउनलाई सिपालु हुँदो रहेछ। अनि त्यहाँदेखि मैले त्यसमा सही गरिदिएँ। उनीहरूले बनाएर ल्याएको सम्झौतामा मैले केही पनि हेर्दा पनि हेरिनँ। उनीहरूले मात्र होइन, मसँग कसैले केही सम्झौता गर्छ भने मैले त हेर्दिनँ, सित्तीमिति यो सम्झौता पत्रको कागज हेर्दिनँ, कसलाई के सम्झौता चाहिने हो गर भनिदिन्छु। त्यसरी चाहिँ सम्झौता भयो। सम्झौता भएपछि हामी चाहिँ मक्खै परियो। ल सरकारले मद्दत गर्ने भनेपछि हामीले पनि त एउटा नागरिकको हैसियतले सरकारलाई मद्दत गर्ने। अब त्यो उसमा त्यो कारखाना चलाउने भनेर कोही चाहिँ ठेकदारले ठेक्का लिए जस्तो, लिजमा लिए जस्तो त होइन त्यो त। कति मान्छेहरू झुक्किएको रहेका पनि छन्, कति वर्षको लागि ठेक्कामा लिनुभयो भन्ने पनि भन्छन् कतिले। अनि त्यो कारखाना चलाएर हामीले यति पर्सेन्ट पाउने भन्ने पनि छैन त्यहाँ। कारखाना चलाएर कृषि औजार बनाएर बेचेर हिसाब गरेर अडिट गराएर नाफाको 50% चाहिँ सरकारको कोषमा दाखिला गर्ने अर्थ मन्त्रालयमा, अनि बाँकी रहेको 50%ले कारखाना चलाउने राष्ट्रिय आविष्कार केन्द्रले भन्ने छ। त्यो पनि ठिकै छ, किनभने हामीले पैसाको लागि त्यो कारखाना चलाइदिन्छु भनेको त होइन। तर पछि चाहिँ एकदम धोका भयो। धोका दियो के भन्दाखेरि गरेर 7-8 महिनापछि हामीले काम सुरु गरिसक्यो, मर्मत पनि निकै गरिसक्यो, खर्च पनि राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट खर्च पनि गरिसक्यो। गर्दाखेरि पछि चाहिँ के भन्यो सरकारले भन्दाखेरि ऋण लिएर चलाइदिनुहोस् भन्छ। सरकारको कारखाना ऋण लिएर चलाउने। अब सुन्नुहोस्, तपाईँहरू त व्यापारी, उद्योग वाणिज्य उद्योगसँग सम्बन्धित हुनुहुन्छ, वाणिज्य व्यापारमा जान्ने काम गर्ने मान्छेहरू हुनुहुन्छ। लु म जस्तो मान्छेले त्यो औजार कारखाना सरकारको नाममा भएको कारखाना चलाएर ऋण लिएर चलाएर चलाइदिन मिल्छ भन्न मिल्छ त्यसो सरकारले? जे पनि बोल्दो रहेछ त। अर्थ मन्त्रालयको मान्छेहरूले त्यसरी चाहिँ धोका दियो। ठिक छ, हामी धोका दिनलाई के भन्ने, जेसुकै होस् भनेर हामीलाई त्यस्तो मतलब छैन। त्यो भएर ल ठिक छ, ऋण चाहिँ लिँदैन, हामी आफै पैसा खोजेर जसरी भए पनि चलाइदिन्छौँ, सरकार चाहिँ ढुक्क भएर बस्यो हुन्छ भन्न त भनियो। हेर्नुहोस् है, रिसको झोङमा त भन्नु पऱ्यो नि, रिस त उठिहाल्छ त्यसो भन्दाखेरि त। रिसको झोङमा भन्न त भनियो, तर अब चलाउने कसरी भनेपछि त बोलेपछि त पुर्याउनु पऱ्यो नि। सरकार पो फटा भयो त, सरकार फटा हुँदैमा हामी पनि त फटा हुनु त भएन नि।
दाजु नमस्कार।
त्यस कारणले के गर्यो भन्दाखेरि मैले उपाय खोज्न थालेँ। कहाँबाट ल्याएर चलाउनु त कारखाना? पैसा कसले दिन्छ? कसैले पनि दिँदैन। चान्स त 0.01% पनि छैन। सरकारले हो दिने, सरकारले दिँदैन। कोही साहु महाजनले त्यस्तो काममा पैसा दिने कुरै आउँदैन। कोही विदेशी संस्थाले त्यस्तो काममा पैसा हाल्दै हाल्दैन। कसले हाल्छ त्यो थोत्रो कारखाना चलाउनलाई? अनि उपायहरू खोज्दै जाँदाखेरि मैले चाहिँ मेरो आफ्नो अन्तर्राष्ट्रिय पदकहरू बेच्नको लागि मैले साथीहरूलाई लगाएँ, ल बेच, यो पदकहरू बेच, कति आउँदो रहेछ पैसा हेरौँ, अलिअलि आउला, थपथप भइहाल्छ भने। अनि मैले अमेरिकाबाट फर्किएको 2-3 वर्षपछि किनेको एउटा जग्गा थियो पोखरामा, 29 रोप 28 रोपनी, झन्डै 29 रोपनी जग्गा छ। त्यो जग्गा मैले चाहिँ मेरो लागि किनेको त होइन, तर त्यति बेला के भयो भनेदेखि एकजना बुढाबुढीले चाहिँ खुब चाहिँ इच्छा परेर जसरी भए पनि यो जग्गा किनिदिनुहोस् भनेको थियो। किन भन्दाखेरि उनीहरूले आफ्नो दुःख पोख्यो। एउटा छोरा अस्ट्रेलियामा गएर 12 वर्ष भयो, त्यसले त फर्किएर आउँदै आउँदैन, हेर्दा पनि हेर्दैन हामीलाई भन्नु। अनि एउटा छोरा युकेमा गएको, त्यो पनि आउँदैन। हामी बुढाबुढीले यो जग्गा खेती गरेर खान सक्दैन, यो जग्गा किनिदिनुहोस् बाबु भनेर हेर्नुहोस् पिछा छोडेन त्यसले। अनि त्यो जग्गा बेच्नको लागि जग्गाको कारोबार गर्ने मानिसहरूलाई मैले भने, ल यो जग्गा जसरी पनि बेचिदेऊ, जतिमा बेचिन्छ बेचिदेऊ भनेको। उनीहरूले भन्छ यो जग्गा अहिलेको मन्दीको समयमा बेचेर 8-10 करोड रुपियाँ आउला, त्यहाँभन्दा बढी त आउन सक्दैन भन्यो। लु ठिक छ, 8-10 करोडमा बेच, जति आउँछ त्यो पनि पैसै त हो, बेच भनेको त्यो जग्गा पनि बेच्न सकेन। अनि के गर्ने, एक पैसा छैन। हेर्नुहोस्, कारखाना चलाउँछु भनेर उहाँ चाहिँ प्रतिज्ञा गरिसकेको छ। हेर्नुहोस्, मैले त सरकारले भन्छु म प्रतिज्ञा गर्छु यो कारखाना जसरी पनि चलाउँछु। अब प्रतिज्ञा गरेपछि त प्रतिज्ञा त पुरा गर्नु पर्यो। अनि के गर्ने भनेर सोच्दा सोच्दा यो किताब लेख्ने आइडिया आयो। किताब लेख्ने त आइडिया त आयो, लेखेको त छैन। जे होस् लेख्ने काम त सकिन्छ भनेर म लेख्नलाई बसिहालेँ। त्यहाँ किताब लेख्न बसेर खुरु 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 खुरुकै त्यो ल्यापटपमा लेख्दै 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 यो किताब लेखियो। यो किताब लेख्न जम्मा 28 दिन लाग्यो है, 28 दिन लाग्यो। अनि जे जे आउँछ मनमा जे आउँछ केही थिएन, मैले केही कहिले मैले केही टिपोट गरेर राख्दैन, दिमागमा जे आउँछ लेख्दै लेख्दै जाँदाखेरि 28 दिनमा तयार भयो। ल यहाँ चाहिँ भाषा साषा के छ मिलाइदेऊ साथी हो भनेर साथीहरूलाई दिएर अनि यो किताब लेखेर आएको हो। तर किताब लेखेर कति पैसा आउँछ, किताब बेचेर कति पैसा आउँछ थाहा छैन। मानिसहरूले भन्छन्, साथीहरूले, मानिस त के भन्ने, साथीहरूले के भन्छ, तेरो किताब 2000 रुपियाँ 2000 प्रति छाप्नु भन्यो। कसैले कसैले चाहिँ धेरै नछाप, 5000 भन्दा बढी नछाप्ने। 5000 किताब बेचेर कति पैसा आउँछ र अनि कारखाना कसरी चल्छ? 2000। मैले भने अरे नेपालमा कुरा बुझ्ने मान्छे 1% छ त होला त, 99%ले कुरा बुझ्दैन, कसैले पनि कुरा बुझ्दैन कि सक्दैन, कसैले पनि सक्दैन। तर 1% जनताले कुरा बुझ्यो भने नेपालको जनसङ्ख्याको कि 3 करोड नेपाली छ, 3 करोड नेपालीको 1% जनताले कुरा बुझ्यो भने 3 लाख वटा किताब बिक्न सक्छ, सम्भावना छ। 3 लाख यो किताब बेच्यो भने 15-20 करोड रुपियाँ आउँछ, त्यति आउँछ होला, एउटा अनुमान हो। किन अनुमान भन्दाखेरि त नेपालीहरू पनि त मन पनि होला, धन भएको पनि होला, कोही धन भएको मन भएको होला, कसैको मन होला धन नहोला। तर यो एउटा 750 रुपियाँको त साह्रै चाहिँ सक्दै नसक्नेहरू पनि छन्। केही त सक्नेले 750 रुपियाँ तिर्न सक्नेले पनि अनि मन पनि भएको, पैसा मात्रै भएर भएन। 1% मानिसहरू होला। त्यही त हेरौँ कति जे जे हुन्छ देखा जाएगा, एउटा यो गर्दै जाउँ अनि यो जग्गा पनि बेच्दै जाने हो, यो रोक्ने होइन भनेर अनि किताब लेखेर बेचेर सुरु गरेको हो। अब सबैले भन्छन् आफैले किन किताब बेचेर हिँडिरहेको भन्छन्। अब प्रतिज्ञा त पुरा गर्नु छ, कसले आएर किताब बेचिदिन्छ? आफैले नबेचिकन अरूले त बेच्दैन। त्यस कारणले आफैले बेचेर हिँड्नको लागि हिँडेको हो। र अब त्यही हो, 328 दिन भयो, 40वटा जिल्लामा भयो, 1,60,000 भन्दा बढी किताब बेचियो। अब 9-10 करोड रुपियाँ खर्च कटाएर बचेर अब त्यही पैसाले अहिले कारखाना चलाइरहेको छ। कारखानामा पुरानो मसिनहरू सबै मर्मत भयो अनि के अरे नयाँ मसिनहरू 3-4 करोड रुपियाँको, करिब 3 करोड रुपियाँको अहिले यो वर्षमा 3 करोड रुपियाँ जतिको मसिन थप्ने भनेको छ। अब मसिनहरू खरिद गर्नलाई निकै लामो प्रोसेस हुने रहेछ। अब जे होस् 3 करोड रुपियाँ जतिको नयाँ मसिनहरू, किनभने त्यहाँ कारखानामा भएका मसिन त पुरै पुरानो मसिन हो, एकदम पुरानो टेक्नोलोजी भयो र नयाँ मसिन नथपिकन त हुँदैन। अब यसरी काम चाहिँ भइरहेछ। त्यहाँ चाहिँ औजारको नमुनाहरू बनाएका छन्। अब हामीले बनाउने औजारहरू भनेको के हो भन्दाखेरि ठुलो औजार होइन, विदेशी कम्पनीले, चाइनिजले, टाटा।